धेरै पहिलेको कुरा हो। एउटा मूर्तिकार जसले भर्खर भर्खर मूर्ति बनाउन सिकेको थियो, ऊ एक्लै एउटा जङ्गलको बाटो हुँदै हिँडिरहेको थियो। हिँड्दै गर्दा जङ्गलमा उसले एउटा ठुलो ढुङ्गा देख्यो। त्यो ढुङ्गा देख्न साथ उसलाई मूर्ति बनाउने इच्छा जागेर आयो। उसले सोच्यो, आहा, कस्तो राम्रो ढुङ्गा, यसबाट त निकै सुन्दर मूर्ति बनाउन सकिन्छ। यस ढुङ्गालाई यत्तिकै छाड्नुभन्दा किन भगवानको एउटा सुन्दर मूर्ति नबनाऊ। उसले भर्खरै सुन्दर मूर्ति बनाउन सिकेकाले ऊ निकै उत्साहित हुन्थ्यो। उसले जहाँ पनि राम्रो र ठुलो ढुङ्गा देख्थ्यो त्यसलाई मूर्तिमा बदल्ने सोचिहाल्थ्यो। त्यसैले ऊ सधैँ छेनी र हतौडा बोकेर हिँड्थ्यो। त्यस दिन पनि उसले आफ्नो झोलाबाट छेनी र हतौडा निकाल्यो र त्यही ढुङ्गाको छेउमा मूर्ति बनाउन बस्यो। तर जब जब उसले छेनी र हतौडाले ढुङ्गामा प्रहार गर्थ्यो, ढुङ्गाबाट एउटा आवाज आउँथ्यो, ऐया दुख्यो। ऊ छक्क पर्थ्यो र फेरि पनि प्रहार गर्थ्यो, तर फेरि पनि उही आवाज आउँथ्यो, ऐया दुख्यो, मलाई दुखिरहेको छ। तीन चार पटक कोसिस गर्दा पनि जति बेला पनि ढुङ्गाबाट आवाज आएकाले उसलाई त्यो ढुङ्गामाथि दया लाग्यो र त्यो ढुङ्गालाई उसले त्यहीँ छाडेर उठ्न खोज्यो। तर त्यति नै बेला उसका आँखाहरू त्यो ढुङ्गाको नजिकै रहेको अर्को ठुलो ढुङ्गामा पर्यो। उसको मनमा भगवानको मूर्ति बनाउने इच्छा अझै मरेको थिएन। त्यसैले उसले अब त्यो दोस्रो ढुङ्गाको मूर्ति बनाउने सोच्यो र आफ्ना सामान लिएर त्यो दोस्रो ढुङ्गाको नजिकै बस्यो। उसले छेनी र हतौडाले त्यो दोस्रो ढुङ्गामा पनि प्रहार गर्न सुरु गर्यो। यसपटक ढुङ्गाबाट कुनै आवाज आएन। उसले पटक पटक प्रहार गरिरह्यो र अन्तत छेनी र हतौडाको अनगिन्ती प्रहार र चोटपछि त्यो ढुङ्गा एउटा सुन्दर मूर्तिमा परिणत भयो। साँच्चै नै त्यो मूर्तिकारले एउटा निकै अद्भुत मूर्ति बनाएको थियो। ऊ आफै पनि दङ्ग थियो, तर ऊ एक्लैले त्यो मूर्ति लिएर जान सम्भव थिएन, किनकि ऊ अर्कै कामले एउटा यात्रामा निस्किएको थियो। त्यसैले उसले त्यो मूर्तिलाई त्यहीँ राखेर ऊ आफ्नो बाटो लाग्यो र जाँदा जाँदै ऊ एउटा गाउँमा पुग्यो। गाउँमा सबै गाउँलेहरू एकै ठाउँमा भेला भएका थिए। उसले त्यहाँ पुगेपछि थाहा पायो कि गाउँमा एउटा नयाँ भव्य मन्दिर निर्माण गरिएको रहेछ र त्यस मन्दिरमा राख्नको लागि भगवानको एउटा मूर्ति आवश्यक रहेछ। यो थाहा पाएपछि त्यो मूर्तिकारले गाउँलेहरूलाई भन्यो, मैले भर्खरै जङ्गलमा भगवानको एउटा सुन्दर मूर्ति बनाएर राखेको छु। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो मूर्तिलाई यस मन्दिरमा स्थापना गर्न सक्नुहुन्छ। मूर्तिकारको यस्तो प्रस्ताव सुनेर गाउँलेहरूलाई त के खोज्छस् कानो आँखो भने झैँ भइहाल्यो। उनीहरू खुसी हुँदै मन्दिरमा मूर्ति स्थापना गर्न आतुर भए। त्यसपछि त्यो मूर्तिकारले फेरि भन्यो, तपाईँहरूमध्ये केही मानिसहरू जङ्गलमा जानुहोस्, बाटोको छेउमा एउटा ठुलो रुखमुनि मूर्ति राखेको छु, लिएर आउनुहोस् र यहाँ स्थापित गर्नुहोस्। यति भन्दै उक्त मूर्तिकार फेरि आफ्नो बाटो लाग्यो। मूर्तिकारले भने झैँ केही गाउँलेहरू जङ्गलको त्यो ठुलो रुखमुनि पुग्छन् र मूर्ति उठाउँछन्। उनीहरूले त्यही नजिकै भएको त्यो पहिलो ठुलो ढुङ्गा, जसलाई देखेर मूर्तिकारले सबैभन्दा पहिले भगवानको मूर्ति बनाउने सोचेको थियो, त्यो पनि देख्छन् र त्यस ढुङ्गालाई पनि साथमै लिएर गाउँ फर्किन्छन्। गाउँमा नाचगान सहित पुरै धुमधामले उक्त मूर्तिलाई मन्दिरमा स्थापना गरिन्छ। त्यसपछि त्यो अर्को ठुलो ढुङ्गालाई भने मन्दिरको बाहिरपट्टि नरिवल फोड्ने ठाउँमा नरिवल फोड्नका लागि राखिन्छ। अब दिनहुँ मूर्तिको पूजा हुन्थ्यो भने त्यो अर्को ढुङ्गामा चाहिँ नरिवल फोडिन्थ्यो। जो पनि आउँथे त्यो अर्को ढुङ्गामा बेसरी ठोकेर नरिवल फोड्थे र मूर्तिको पूजा गर्थे। यही कुराले दिक्क हुँदै एक रात बाहिरको ढुङ्गाले मूर्तिसँग कुराकानी गर्यो। उसले मूर्तिलाई भन्यो, कस्तो सुखी छौ तिमी, मानिसहरूले तिमीलाई सजाउँछन्, तिम्रो पूजा गर्छन्, तिमीलाई ढोग्छन्, तर मलाई भने नरिवलको प्रहार सहनुपर्छ। म माथि नरिवल फुटाउँछन्, मलाई कति दुःख हुन्छ। ढुङ्गाको यस्तो कुरा सुनेर मूर्तिले उत्तर दियो, यदि तिमी त्यो दिन त्यस मूर्ति बनाउने मूर्तिकारको छिना र हतौडाको प्रहार सहन्थ्यौ भने अहिले दिनहुँ नरिवलको प्रहार सहनु पर्थेन। त्यति बेला तिमीले पीडा सहेर बस्ने साहस राखेको भए आज तिमी मेरो ठाउँमा हुन्थ्यौ र तिम्रो ठाउँमा म, किनकि पहिले त मूर्तिकारले तिमीलाई नै छानेको थियो, तर तिमी त्यति बेला पीडा सहन नसकेर चिच्यायौ र ढुङ्गा नै रहन रोज्यौ। पीडा त मलाई पनि भएको थियो हतौडाको प्रहारले, तर मैले मौन रहेर पीडा सहिरहेँ र धैर्य गरेँ। त्यसैले म मूर्तिमा परिणत भएँ र आज मन्दिरमा पुजिएँ। साथीहरू, कसैले एकदमै सही भनेका छन्, जीवन सजिलो छैन, सङ्घर्ष नगरी कोही महान बन्न सक्दैन। जबसम्म ढुङ्गाले हतौडाको चोट सहने शक्ति र धैर्य राख्दैन, कहिले भगवान बन्न सक्दैन।
हाम्रो जीवनमा पनि जबसम्म हामीले सङ्घर्ष र कठिनाइहरूको सामना गर्ने शक्ति र धैर्य राख्दैनौँ, तबसम्म हामी ठुलो र महान बन्न सक्दैनौँ। जसरी एउटा मूर्तिकारको हातमा रहेको हतौडाले ढुङ्गालाई भगवानको मूर्तिमा बदल्यो, त्यसरी नै हाम्रो जीवनमा आइपर्ने कठिनाइहरूले हामीलाई अझ बलियो र सफल व्यक्तिमा बदल्छन्। यहाँ धेरैजसो मानिसहरू कठिनाइसँग भाग्न खोज्छन्, तर सहने र सामना गर्नेहरू नै अन्ततः उचाइमा पुग्छन्। तसर्थ कठिनाइहरूलाई समस्याको रूपमा होइन, अवसरको रूपमा लिनुहोस्। जीवनमा आइपर्ने कठिनाइहरू तपाईँलाई रोक्न होइन, तपाईँलाई अझै बलियो बनाउनकै लागि आएका हुन्छन्। त्यसैले जब जीवनमा अत्याधिक पीडा, दुःख वा समस्या महसुस गर्नुहुन्छ, बुझ्नुहोस् कि ती तपाईँलाई अझ बलियो र सशक्त बनाउनकै लागि अवसरहरूको रूपमा आएका हुन्। याद गर्नुहोस्, आज तपाईँले गरेको सङ्घर्षले भोलिको सफलतालाई निम्तो दिन्छ र पीडालाई सहनुहोस्, किनकि आजको चोटले भोलिको पहिचान बनाउँछ। यति भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई आजको कथा कस्तो लाग्यो? कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ र कथालाई लाइक पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सराका कुरालाई सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँको साथ र तपाईँको माया हाम्रो लागि महत्त्वपूर्ण छ। हाम्रो च्यानलमा यसरी नै प्रेरणादायक कथाहरू सुन्दै रहनुहोस् र जीवनमा अगाडि बढ्दै रहनुहोस्। तपाईँहरू सबैलाई शुभकामना। सधैँ प्रेरित र सकारात्मक रहनुहोस्। हस्त, धन्यवाद।